हजुरको शुभ नाम भन्नु त हजुरको दिदी?
मेरो नाम भुवन कुमारी राणा हो।
हजुर
मेरो घर चाहिँ यही याङशिला डाँडा।
हजुर,
यो फार्ममा चाहिँ म सदस्य हो।
यो फार्ममा चाहिँ सदस्य होइन?
सदस्य हो। यो स्याउ चाहिँ स्याउ जस्तै छ। यो आरु चाहिँ एकदम क्वालिटी पनि छ, यसको रस त्यत्तिकै छ। अनि यसको यो चाहिँ अर्ग्यानिक हो। अब विकासी भनौँ भने खल्लो छैन होइन, अब लोकल भनौँ भने फेरि कस्तो सानो हुन्छ नि त लोकल, यो चाहिँ ठुलो छ क्या, फेरि यत्रो यत्रो दाना छ। र तपाईँहरू पनि यो आरु खानुको लागि याङशिला महाराजे फार्ममा आरु फलाएको छ, तपाईँहरू पनि आउनुहोस् है आरु खानुको लागि। होइन भने धरान बाजे बोजूको चोकमा सम्पर्क गर्नुहोस्, त्यहाँनिर चाहिँ अफिस पनि छ यो फार्मको, त्यहाँनिर सम्पर्क गर्नुहोस्। यो आरु त्यहाँ झर्छ, सम्पर्क गर्नुभयो भने। र यो आरु स्याउ खानु पर्दैन, स्याउलाई महँगो पर्छ भने यो आरुलाई अलिकति सस्तै पर्छ, तर स्याउभन्दा चाहिँ कमी चाहिँ छैन।
आज हामी भर्टिकल डाइभर्सिटी फार्म घुमिरहेछौँ होइन, अवलोकन गरिरहेछौँ, भ्रमण गरिरहेछौँ। भ्रमण गर्ने क्रममा आज हामीले आरु चाहिँ एकदमै धेरै फलेको, एकदमै राम्रो फलेको पायौँ। सँगसँगै हामी यो फार्म चाहिँ अवलोकन गरिरहँदाखेरि ठ्याक्कै यो एउटा सानो बिरुवामा हामी आइपुगेका छौँ होइन। खास गरी यसमा यति सानो बिरुवा छ, हेर्नुहोस् है कति धेरै फल लागेको छ क्या। यो कहिले रोप्नुभयो होइन, यसलाई कसरी चाहिँ यस्तो बनाउन सकिन्छ भनेर हामी फार्मको सरसँग छौँ र उहाँले हामीलाई बताउनुहुन्छ।
यो चाहिँ डेजर्ट गोल्ड आरु जातको आरु है। हामीले यो चाहिँ स्थानीय जात, यहाँ लोकल जातको आरु चाहिँ नर्सरी सिड राखेर बिरुवा उमारिसके पछाडि अनि यो डेजर्ट गोल्ड जातको आरुको हाँगा ल्याएर हामी यसलाई ग्राफ्टिङ भन्छ है, यसमा जोड्छौँ। अनि यो लोकल स्थानीय जात चाहिँ मुनि जरामा रहने भयो है, त्यहाँदेखि माथि चाहिँ हाम्रो डेजर्ट गोल्ड जातको आरु रहने भयो।
हजुर,
हामीले यो बनाएको लगभग 3 महिना अगाडि बनाएको बिरुवा हो।
मात्रै?
अहिले मात्रै 3 महिना अगाडि बनाएर अहिले रोपेको 1 महिना लगभग भयो होला है। अब यो चाहिँ तपाईँको अहिले नै हेर्न सक्नुहुन्छ, तपाईँको अहिले यो यत्रो बोटमा हाम्रो 7 दाना लागिसकेको छ फल। अब यो जातको आरु चाहिँ र ग्राफ्टिङ पनि गरिसके पछाडि चाहिँ रोपेकै साल फल्ने, अनि तपाईँको जुनै पनि ठाउँमा लगेर सानो के अरे तरिकाले एउटा बोरामा लगेर आँगनमा अथवा कौसीमा पनि फलाउन सक्ने जातको आरु हो। त्यसले गर्दा एकदम चाँडो पनि
भनेपछि यो बिरुवा कसैले लिन चाह्यो भने होइन, यो खालको बिरुवा हामीसँग छ।
एकदम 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 हामीसँग एकदमै तयारी अवस्थामा छ अहिले। यो बर्खाको सिजन पनि आइसकेको भएको कारणले गर्दाखेरि हामीसँग लगभग 3000 क्रस बिरुवाहरू अलरेडी तयारी छ। जो कोही रोप्न अथवा लान चाहनुहुन्छ भने चाहिँ हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ।
धेरै फलाएर खानु पर्यो भने बारीमा रोप्दा पनि भयो, थोरै चाँडै फलाएर खानु पर्यो भने आफ्नै घरको छतमा गमलामा लाए पनि भयो।
एकदम एकदम यसलाई अब तपाईँको फल्न थालेपछि गमलामा रोप्यो भने पनि जत्रो आकार बनाउँदा नि मिल्यो, यसलाई काटछाट गरेर आफ्नै कौसीमा फलाएर खान पनि मिल्यो।
हजुर हजुर,
अब अलिकति धेरै फलाउने, अलिकति व्यापार बिजनेसको तरिकाले रोप्ने हो भने चाहिँ तपाईँको बारीमै लगाएर हामीले मार्केटमा बेच्न सक्छौँ। यो चाहिँ अहिले हाम्रो केराबारी गाउँपालिका वडा नम्बर 4 भन्छ, याङशिला भन्छ, याङशिला महाराजे फार्म भिभिएफ द्वारा सञ्चालित फार्ममा छ हाम्रो बिरुवा। अहिले जति पनि हजुरहरूले माग्न सक्नुहुनेछ, जहाँबाट पनि माग्न सक्नुहुन्छ र हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क कार्यालय धरानमा पनि छ र हाम्रो केराबारी 4 याङशिलामा पनि छ। हजुर,
ल यहाँ चाहिँ सानो छ है, फलिसकेपछि चाहिँ यस्तो हुन्छ। ल पाक्ने बेला खाने बेलासम्म होइन, जो कसैलाई पनि खान मन लाग्ला देखेपछि, यो स्याउभन्दा मिठो छ, स्याउभन्दा राम्रो छ होइन त?
पाके पछाडि एकदम एकदम एकदमै। अहिले चाहिँ हामी हाम्रो महाराजे फार्मको किबी एरियामा आइपुगेका छौँ। यो चाहिँ हाम्रो रेड किबी, रेड किबी जातको किबी हो। यो चाहिँ तपाईँको बाहिर झुस हुँदैन यसको चाहिँ। र हाम्रो ठ्याक्कै यो फलाइ चाहिँ हाम्रो भदौ असोजमा हाम्रो पाक्छ। अरू किबी चाहिँ हेवाड किबीहरू चाहिँ तपाईँको मङ्सिरतिर पुसतिर हामी मार्केटमा पाउँछौँ। यो चाहिँ तपाईँको हाम्रो असोजतिर पाक्छ र एकदमै राम्रो पनि, फल पनि एकदमै धेरै फल लाग्ने। एउटा बोटबाट बराबर हामीले 60 केजी 70 केजीसम्म बिक्री गरिरहेका छौँ र खान पनि एकदम राम्रो। र अरू फलभन्दा, अरू किबीको पाक्ने सिजनभन्दा यो अलिकति चाँडो पाक्ने भएको कारणले गर्दाखेरि धेरै राम्रो पनि हुन्छ, मिठो पनि हुन्छ र यसको बाहिरपट्टि झुस पनि हुँदैन। यहाँहरू खान चाहनुहुन्छ भने यो फार्ममा आउनुहोला र यहाँहरूलाई बिरुवा चाहिन्छ भने पनि रेड जातको, रेड किबी जातको बिरुवा चाहिन्छ भने हामीसँग फेरि सम्पर्क गर्नुहोला।
कति बिरुवा लगाउनुहुन्छ किबीको यहाँ?
यहाँ चाहिँ हाम्रो अहिले लगभग 70 बोट मात्रै हामीले ट्राईको लागि सुरुवात गरेका थियौँ र अहिले राम्रो उत्पादन भएपछि यसपालि हामीले बढाउनको लागि बिरुवा पनि नर्सरीमा रेडी छ र बिक्रीको लागि पनि हामीसँग बिरुवा अलरेडी तयारी छ।